पत्रकार हो त्यसले मलाई क्वेसन सोध्ने? यो पत्रकार छोरी हो त्यो मलाई।
को दिनमा नो not again भन्ने फेरि त्यही केपी ओलीसँग गएर भागभन्डा मिलाएर बस्ने मान्छेले अहिले ठुलो कुरा गर्न मिल्दैन क्या, बुझ्नुभयो नि?
यो मोबाइल पुर्याउनु के गर्ने, त्यो टाउको पुर्याइ झन् मजा आउँछ।
मलाई बार बार यही पुलिस प्रशासनले पक्रेर चारचोटि जेल हालेको छ।
मैले अघि तपाईँहरूलाई सोध्दा तपाईँहरू किन नबोलेको? यो पत्रकार हो भन्दाखेरि बिचमा आएर बोल्ने हो त।
प्रसाईको कार्य दुर्गा प्रसाईले गर्दाखेरि यहाँ निषेधित एरिया थियो, त्यो टाइममा आएर आन्दोलन गरे मान्छे हो। यहाँ पुरै निषेधाज्ञा थियो, त्यो टाइममा निषेधाज्ञा तोडेर मलाई त यहाँ सरकारले मुद्दा लगाइदिन्छ भाइ, तेरो भोलिको दिनमा भविष्य बर्बाद गरिदिन्छु भन्छ। अनि कि त हाम्रो भविष्य तपाईँ नबोल्नु,
को त्यसो कसले भनेको? के धारणा हो?
तपाईँ अघि पत्रकार हो, तपाईँ किन, तपाईँ अघि पत्रकार हो, तपाईँ मलाई किन
तपाईँ नबोल्नु। क्वेसन छ, क्वेसन छ, क्वेसन छ, क्वेसन छ, मलाई थाहा छैन।
अहिले रवि लामिछाने के पक्राउ परेको विषयमा त्यो आन्दोलन भइरहेको छ क्या, तपाईँ त्यही आन्दोलनमा आएर बोलिरहनु भएको छ यहाँ खास।
ए सबै यस्तो ए त्यो अनुसन्धान होइन, आन्दोलनमा कहाँ आयो? म त यत्तिकै बाटोमा हिँडिरहेको थिएँ, यसो तपाईँहरूले क्वेसन सोध्नु भयो, म त बोलेँ।
अघि तपाईँले प्रश्न सोध्नु, तपाईँ पत्रकार हो अघि?
अनि सुन्नु,
हाँ, अघि किन प्रश्न सोध्दा तपाईँले मलाई?
के भन्नुभएको थियो तपाईँले?
ओ भाइ, अघि मलाई प्रश्न
तपाईँले के भन्नुभएको थियो?
होइन,
सोधे
होइन, तपाईँ यहाँ के
तपाईँको धारणा
तपाईँले, हाँ, रवि लामिछाने यो गरेन त्यो गरेन रे के गरेन भनेर उसले बोल्यो नि त।
कारणले आउनुभएको थियो?
म त 100% पत्रकार भनेर सोधिरहेको क्या सुरुमा चाहिँ।
हिजोको दिनमा फर्स्ट दिन गृह मन्त्रालय सिंहदरबारभित्र गृह मन्त्रालयमा प्रवेश गर्दै गर्दाखेरि निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु भने हो। ल 32 दिनमा काम गर्न सकेन, त्यो पछि काम गर्न सक्नु पर्थ्यो नि, 4 महिना मन्त्रालय सम्हालेको होइन भने कहाँ पुग्यो त्यो अनुसन्धान? फर्स्ट टाइम गृह मन्त्रालयमा प्रवेश गर्दै गर्दाखेरि निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु भने म कञ्चनपुर क्षेत्र नम्बर 3 को अहिलेको गृहमन्त्रीको एरियाको हो। अनि अहिलेको गृहमन्त्रीको त आशै नगरौँ होइन, तैपनि
कसको आश गर्नुहुन्छ त्यसो भने त?
हामीलाई त मलाई त बालेन बाहेक कसैको आशै छैन नेपालमा, बालेन बाहेक अरू कसैको आश छैन, भरोसा पनि छैन, विश्वास पनि छैन बालेन बाहेक होइन।
बालेनमाथि किन विश्वास भयो तपाईँको?
किन विधिको शासन भने बालेनले देखाएको छ नि त।
उहाँ त
विधिको शासन भन्नेको के हो भन्ने कुरा मैले थाहा सुन्नु न, सुन्नु पहिला मेरो कुरा, विधिको शासन के हो भन्ने कुरा बालेन शाहले देखाएको छ क्या।
अब निर्मला पन्तलाई त बालेन शाहले छोप्ने त होइन होला।
कसरी भन्दाखेरि जुन कुरा गलत कुरा हो त्यो कुरालाई हटाइराखेको छ।
ल भनिदिनु।
जस्तो तपाईँको भन्दाखेरि अनाधिकृत संरचनाहरू हटाइरहेको कसले त? बालेन शाहले महानगरभित्रको। त्यो भनेको के हो त? विधिको शासन हो कि। विधिको शासन लागू गर्ने नेपालमा एकमात्र छ बालेन शाह। हाम्रो भरोसा, आशा र विश्वास भनेको बालेन शाह मात्र हो। रवि लामिछाने आएर पनि के गर्यो त? लास्टमा 4 मन्त्रालयमा मिलेको होइन भने हिजोको दिनमा भन्नुहोस् त तपाईँहरू, मिलेको हो कि होइन? लास्टमा हिजोको दिनमा नो not again भन्ने फेरि त्यही केपी ओलीसँग गएर भागभन्डा मिलाएर बस्ने मान्छेले अहिले ठुलो कुरा गर्न मिल्दैन क्या, बुझ्नुभयो नि? दोस्रोचोटि ल सरकारमा 32 दिनपछि सरकारबाट बाहिर गएको थियो, त्यो पछि किन आएको त? 4 महिना मन्त्रालय खाएको होइन। हिजोको दिनमा फर्स्ट दिन गृह मन्त्रालय सिंहदरबारभित्र गृह मन्त्रालयमा प्रवेश गर्दै गर्दाखेरि निर्मला पन्तको हत्यारालाई पत्ता लगाउँछु भने हो। ल 32 दिनमा काम गर्न सकेन, त्यो पछि त काम गर्न सक्नु पर्थ्यो नि, 4 महिना मन्त्रालय सम्हालेको होइन भने कहाँ पुग्यो त्यो अनुसन्धान? निर्मला पन्तको कुरा आएको हुनाले मात्र म बोलेको हो क्या, नत्र मलाई रवि लामिछानेप्रति कुनै यस्तो विरोध गर्नुपर्ने कुरै थिएन। निर्मला पन्तको कुरा जहिले आयो नि, जतिखेर आयो नि, अहिले मेरो ठाउँको हो निर्मला पन्त। 4चोटि जेल गइसकेको छु यो निर्मला पन्तको केस उठाएर। मलाई बार बार यही पुलिस प्रशासनले पक्रेर 4चोटि जेल हालेको छ निर्मला पन्तको कुरा गर्दाखेरि, बुझ्नुभयो? निर्मला पन्तको कुरा गर्दाखेरि आज 2100 दिनभन्दा पनि बढी भइसक्यो निर्मला पन्तको हत्याराले पत्ता नलगाएको।
अहिले त तपाईँकै क्षेत्रमा महेन्द्रनगरको एउटा चाहिँ उहाँको त्यो निर्वाचित क्षेत्रको अहिले चाहिँ रमेश लेखक हुनुहुन्छ।
महेन्द्र हेर्नुहोस्, यहाँ विद्यार्थी सङ्गठनहरू धेरै छन्, विद्यार्थी सङ्गठन त्यहाँ पनि रमेश
तपाईँले उहाँसँग के कुरा राख्नुभयो कि भएन त? अनि
हामीले त रमेश लेखकलाई त हामीले अहिले होइन 2075 सालदेखि कुरा राखेको हो नि। रमेश लेखक अनि एमालेको निरूपालहरू धेरै, डाक्टर दीपक प्रकाश भट्टदेखि लिएर सबैलाई हामीले अहिले राखे होइन कि उनीहरूलाई थाहा छ, हामीले 2075 सालदेखि कुरा राखेको हो कि अहिले राखे होइन नि।
त्यतिखेर त उहाँ सत्तामा हुनुहुन्थेन, गृहमन्त्री हुनुहुन्थेन। अहिले त गृहमन्त्री हुनुहुन्छ नि।
उसले कमसेकम थाहा पाउनु पर्ने नि, हामीले कुरा राख्नु पर्दैन कि उसको एरियाको उसले थाहा पाउनु पऱ्यो कि यस्तो कुराहरू
होइन, अहिले त गृहमन्त्री हुन्छ, अहिले छानबिन हुन सक्छ नि त। अहिले गृहमन्त्री हुनुहुन्छ रमेश लेखक, अहिले छानबिन हुन सक्छ नि।
हो।
तपाईँले त्यहाँ क्वेसन गर्नुभयो कि भएन?
छानबिन हुनसक्छ, हामीले दबाब दिइरहेका छौँ नि, तर हामीले यहाँ आन्दोलन गर्दै गर्दाखेरि पुलिसहरूले हामीलाई समातेर त्यहाँ राखिदिन्छ, के गर्ने त? गर्ने के भन्नु न अब।
निर्मला पन्तको लागि तपाईँले के के कदम गर्नुभयो?
ल म आइरहेको छु,
निर्मला पन्तको कुरा गर्नुभयो होइन,
म के गर्न सक्छु भने म त आवाज उठाउने मात्र हो कि एउटा, म आवाज उठाउन सक्छु, त्यति मात्र गर्न सक्छु।
सम्बन्धित ठाउँमा तपाईँले कुनै
म सम्बन्धित ठाउँमा पावरमा भएको भए म केही गर्न सक्थेँ होइन, मसित पावरै छैन, मैले त आवाज उठाउने हो नि। आवाज उठाउँदै गर्दाखेरि यहाँबाट उठाएर लगिदिन्छ अनि आन्दोलन गर्न पाउन्न भन्छ।
अनि सम्बन्धित ठाउँमा गएर कुनै पत्रहरू लेख्नुभयो, कुनै निवेदनहरू दिनुभयो भएन?
म त यहाँ दुर्गा प्रसाईको कार्य, दुर्गा प्रसाईले गर्दाखेरि यहाँ निषेधित एरिया थियो, त्यो टाइममा आएर आन्दोलन गरे मान्छे हो। यहाँ पुरै निषेधाज्ञा थियो, त्यो टाइममा निषेधाज्ञा तोडेर मलाई त यहाँ सरकारले मुद्दा लगाइदिन्छ भाइ, तेरो भोलिको दिनमा भविष्य बर्बाद गरिदिन्छु भन्छ। अनि कि त हाम्रो भविष्य भन्छ नि, अब योले भनेर कसरी भनौँ म?
को त्यसो कसले भनेको?
अब
खासै
अनि तपाईँको रवि
भन्छ नि भित्रैबाट
तपाईँ अहिले यहाँ माइतीघर मण्डलामा एउटा एक किसिमको आन्दोलन भइरहेको अवस्था थियो,
लामिछानेप्रतिको के हो खासमा?
भइराखेको छ।
तपाईँ आउनुभयो, त्यो तपाईँ के का लागि आउनुभएको र के छ यो आन्दोलनप्रतिको धारणा के छ तपाईँको भनिदिनुहोस् त।
तर यो स्टलमा म कुन आन्दोलन
अहिले जुन किसिमको आन्दोलन भइरहेको छ नि, अहिले रवि लामिछाने के पक्राउ परेको विषयमा त्यो आन्दोलन भइरहेको छ क्या, तपाईँ त्यही आन्दोलनमा आएर बोलिरहनु भएको छ यहाँ खास?
अहिले कुन किसिमको आन्दोलन भइरहेछ मलाई थाहा छैन। ए सबै यस्तो ए त्यो अनुसन्धान होइन, आन्दोलनमा कहाँ आएँ म त यत्तिकै बाटोमा हिँडिरहेको थिएँ, यसो तपाईँहरूले क्वेसन सोध्नुभयो, म त बोलिदिएँ।
अघि तपाईँले प्रश्न सोध्नु, तपाईँ पत्रकार हो अघि?
अनि सुन्नु,
अघि किन प्रश्न सोध्दा तपाईँले मलाई?
अनि सुन्नु, के भन्नुभएको थियो तपाईँले?
ओ भाइ, अघि मलाई प्रश्न
तपाईँले के भन्नुभएको थियो?
होइन,
सोधे
होइन, तपाईँ यहाँ
तपाईँको
तपाईँले?
के कारणले आउनुभएको थियो, तपाईँको
धारणा सुन्नु
रवि
धारणा के छ भन्नुहोस्
तपाईँको धारणा रवि
लामिछानेको विरोध गर्न आएको तपाईँ?
के अरे तपाईँ
लामिछानेप्रति के धारणा हो?
रवि लामिछाने, तपाईँ अघि पत्रकार हो?
नबोल्नु, क्वेसन छ, क्वेसन छ, क्वेसन छ, क्वेसन छ, क्वेसन।
तपाईँ किन, तपाईँ अघि पत्रकार हो तपाईँ? तपाईँ मलाई किन सोधेको?
कसलाई?
पत्रकार हो त्यसले मलाई क्वेसन सोध्ने? यो पत्रकार छोरी हो त्यो मलाई?
जसले जसलाई भए पनि हात चाहिँ हाल्नु हुँदैन है।
म निर्मला पन्तको कुरा उठाइरहेको छु।
अनि क्वेसन मलाई सोध्यो त, यो पत्रकार हो त्यो?
निर्मला पन्तको कुरा उठाउँदाखेरि यसरी आक्रमण हुन्छ।
हात कसैले कसैलाई हात चाहिँ नहाल्नु है, हात जसले कसैले पनि हात नहाल्नु
निर्मला पन्तको कुरा उठाउँदाखेरि आक्रमण हुन्छ।
यो पत्रकार हो त मलाई क्वेसन सोध्ने?
निर्मला पन्तको कुरा उठाउँदाखेरि
होइन, पत्रकार हो त
हात चाहिँ
यसरी हुन्छ।
क्वेसन सोध्ने?
कसैले कसैलाई हान्नु हुँदैन, हात हाल्नु हुँदैन, हात कसैले होइन, कसैले कसैलाई हात हाल्नु हुँदैन, चाहे जोसुकै होस्।
यो भाइलाई मैले हात हालेको होइन, क्वेसन सोध्ने पत्रकार हो यो मान्छे? क्वेसन हो त? है, यो पत्रकार हो त? अनि क्वेसन सोध्ने मलाई? मैले अघि तपाईँहरूलाई सोध्दा तपाईँहरू किन नबोलेको? यो पत्रकार हो भन्दाखेरि बिचमा आएर बोल्ने हो त? अनि पत्रकार भनेर मलाई क्वेसन सोध्ने हो त बिचमा आएर?
अनि त्यो भाइ आएर बिचमा मानसिक तनाव भएर
रिस उठ्ने होइन, पत्रकार हो कि भनेर म त चुप लाएर बसेँ नि त। त्यतिकै अनि पत्रकार, म त पत्रकार जस्तो भएर ऊ क्वेसन सोध्छ मलाई त बा, त्यसको बाउ राम्रो सोधेको साला पछाडि त बाँच्छ नि फेरि। रवि लामिछानेको विरोध गर्छु नि आएर, त्यसको बाउको के खाइछ रवि लामिछाने? होइन भनेको मलाई क्वेसन सोधिरहेको कि, म त मिडिया होला भनेर म चाहिँ क्वेसन दिइरहेको फेरि है। पछि त आफै आएर यसरी बोल्छ माइकमा, के हो त यो चाहिँ भनेर के। अहिले यहाँ रवि लामिछानेको सबै समर्थन पुऱ्याएर टुक्रा टुक्रा बनाउनु लाउँदा थाहा हुन्छ बल्ल यसलाई। मान्छेहरू हुन्छ यो थिएन यहाँ, भागेको थियो अघि यो, अहिले जब हालिसकेपछि आयो अहिले।
तपाईँलाई के लाग्छ यो के भएको खासमा? शर्मिलाजी, यो के भयो जस्तो लाग्छ तपाईँलाई?
ए मलाई केही भएन, एकदम रिस उठेन। यो तपाईँहरू त्यो
होइन, यो बिचमा आएर तपाईँ क्वेसन गर्दाखेरि तपाईँलाई के जस्तो लाग्थ्यो भनेको?
पत्रकार होला भन्ने ठाने नि त मैले त हजुरहरू जस्तै गरेर लास्टमा त फेरि बिचमा आएर ऊ आफै बोलिरहेको छ फेरि।
हजुर,
अनि तिमी पत्रकार होइन, तिमीले मलाई किन क्वेसन सोध्या भन्ने कुरा त मैले राख्न पाएँ नि त। रवि लामिछाने यो गरेन त्यो गरेन रे के गरेन रे भनेर उसले बोल्यो नि त। म त 100% पत्रकार भनेर सोचिरहेको थिएँ सुरुमा चाहिँ।
यो राम्रो होइन त्यसो भने
यो राम्रो होइन, यो भोलि आयो भने यो जान्छ, यो भोलि जान्छ बाक्समा प्याक गरेर राख्यो भोलि।
हो? त्यो कहाँ जान्छ, कहाँ जान्छ शर्मिलाजी, कहाँ जान्छ? जान्छ भन्।
त्यसलाई थाहा होला।
ए।
अहिले कति कस्तो दिमाग के अरे मान्छेको होइन, मान्छे नभएपछि बल्ल त्यो गयो के अरे आएको क्या यहाँ। अनि
झोलाको धपारो हान्नुको मोबाइल थियो होला, त्यहाँ फुट्यो कि?
त्यो मोबाइल फुट्यो नि के हो नि, त्यसको टाउको फुट्यो झन् मजा आउँछ। गएँ म।
राष्ट्रिय स्वतन्त्र पार्टीले आज गर्ने यो शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण नै हुन्छ र साथीहरू सम्मिलित भएर आफ्नो जिम्मेवारी सबै यदि त्यस्तो भयो भने र यहाँ धर्काउने काम भयो भने यसको सबै जिम्मेवारी सरकारले लिनुपर्छ। स्वयं गृहमन्त्रीजीलाई म बारम्बार अनुरोध गरेको छु, स्वयं गृहमन्त्रीजीले यसको जिम्मेवारी।